साथीहरू, नेपाल टेलिकमको एनटिसीको लाभांश इतिहास तोडिएको छ। सर्वप्रथम नेपाल टेलिकमले बोनस सेयर प्रस्ताव गरेको छ। यो नेपाल टेलिकमका लगानीकर्ताहरूको लागि निकै नै खुसीको कुरा हो। योभन्दा पहिला चाहिँ यसले कहिल्यै पनि बोनस सेयर दिएको थिएन। यो पटक बोनस सेयर दिएको छ। कति बोनस छ, कति नगद छ, साथसाथै बुक क्लोज डेट फिक्स पनि भइसकेको छ, एजिएमको डेट पनि फिक्स भइसकेको छ। र अहिले नेपाल टेलिकमको भाउ कस्तो चल्दैछ अनि यसमा आगामी दिनमा लगानी गर्दा के कस्तो होला, अझै वर्षौँसम्म बोनस सेयरकै प्रचलन सुरु हुने हो कि होइन, यी तमाम कुराहरूको विषयमा आज हामी छलफल गर्नेछौँ। पहिला सुरुमा इन्फर्मेसन हेर्नतिर लागौँ। नेपाल टेलिकम एनटिसीले पहिलो पटक बोनस सेयर वितरण गर्ने भएको छ। यसले हाल कायम चुक्ता पुँजीको 20% बोनस र प्रति किता 20 रुपियाँ नगद लाभांश करसहित यसले प्रदान गर्दैछ। यो भनेको कस्तो हो भन्दा तपाईसँग यदि मानौ 100 किता छ भने तपाईँले 20 किता चाहिँ अब 120 किता तपाईँको हुने भयो। अनि बाँकी 20 रुपियाँ भनेको चाहिँ तपाईँले 100 इन्टु 20 अर्थात् 2000 रुपियाँ तपाईँले खातामा पनि प्राप्त गर्ने हुनुभयो। यो यसको हिसाब किताब यसरी हुन्छ। फेस भ्यालुको आधारमा यो प्रति किता 20 भनेको 20% हो हैन, किनकि एक किताको 100 रुपियाँ पर्छ, 100 रुपियाँको 20 भनेको 20% हो, एक किताको 20 रुपियाँ भनेको पनि त्यही हो है। यो हिसाब गर्न एकदम सजिलो छ। साधारण सभा प्रायोजनार्थ कम्पनीले चैत्र 11 गतेदेखि 23 गतेसम्म बुक क्लोज गर्ने भएको छ। यसअनुसार चाहिँ चैत्र 10 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयर धनीले कम्पनीले वितरण गर्ने लाभांश प्राप्त गर्नुका साथै कम्पनीको साधारण सभामा सहभागिता जनाउन सक्नुहुनेछ। ल, यो विवरणपछि अब हामी यसको अहिलेको लेटेस्ट ट्रेन्डबारे हेर्नतिर लागौँ। खास पछिल्लो समय एकदमै धेरै ठुलो र्याली आएको थियो, जबकि नेप्से एकदम नेगेटिभ जोनमा थियो। नेप्सेको र यसको हेर्ने हो भने ठ्याक्क उल्टो देखिन्छ है। यो हिसाबले भन्नुहुन्छ भने अहिले 1714 चलिराखेको छ, माइनस 0.06 पछिल्लो कारोबार दिनमा यो घटेको थियो। यसको एक वर्षको यिल्ड हेर्नुहुन्छ भने 41%ले यसको भाउ बढेको छ, जबकि सबैको चाहिँ लगभग माइनस 41को हाराहारीमा छ है। यो हिसाबले भन्नुहुन्छ भने यो ट्रेन्डको एगेन्स्टमा गएको कम्पनी हो योभन्दा पहिला। अब भन्दा त दुःखदायी कुरा हो होइन, बोनस सेयरको मोटामोटी हल्ला प्राप्त गरिसकेको थिए कि अथवा यसरी एग्रेसिभ एकुमुलेट भइराखेको थियो नि त। अब इतिहासको बोनस सेयर हेरौँ होइन, छँदै छैन, पहिलोचोटि दिएको हो। योभन्दा अगाडि क्यासमा चाहिँ राम्रो रिटर्न दिएको हो कम्पनीले, प्रायः जसो 50%को हाराहारीमा रिटर्न दिने गर्दछ, 40, 45, 50 होइन। राम्रो कम्पनी हो फन्डामेन्टल्ली। यो पटक चाहिँ इन्साइडर इन्फर्मेसनको केही न केही गडबड भएकै देखिन्छ चार्ट हेर्दाखेरि चाहिँ। अबको दिनमा लगानी गर्दा के होला भन्ने सन्दर्भमा प्रश्न राख्नुहुन्छ भने जस्तो अहिले बोनस राम्रो दियो अनि त्यसपछि फन्डामेन्टल पनि त यो रिपोर्टहरू राम्रै आउँछ नेपाल टेलिकमको, त्यो कारणले भन्दा पनि अब माथि एकुमुलेट गर्ने नै कोही भएन कि यो लेभलमा एकुमुलेट गर्ने कोही भइदिएन, किनकि जसले भोल्युममा एकुमुलेट गर्ने गर्थे उनीहरूले इनसाइड इन्फर्मेसनको आधारमा तल नै एकुमुलेट गरिदिए। अनि यहाँ माथि एकुमुलेट गर्ने भनेको त अब सर्वसाधारण जसमा त्यो पहुँच छैन त्यस्तो इनसाइड इन्फर्मेसन लिने, अनि त्यो हुँदा पनि हुँदैन, किनकि 200-400 किता किन्नेलाई कसैले पनि इन्फर्मेसन दिँदैन, इन्फर्मेसन दिनेले पनि अलि ठुलै माछा खोज्छ होइन। अनि माथि 200-400 किता किन्नेले चाहिँ खासै त्यहाँ डिमान्ड क्रिएट गर्न सक्दैन। भोल्युम के अरे यो बोनस राम्रो हुँदा हुँदै पनि बोनस सेयर त आयो, तर मैले यसैको आधारमा अब पनि प्राइस छलाङ मार्ने चाहिँ मैले सम्भावना देखाएको छैन है। त्यही भएर किन्ने साथीहरूले चाहिँ सचेतना अपनाउनु होला। बाँकी अरू फन्डामेन्टल्ली त कम्पनीमा गुनासो गर्नुपर्ने नै केही छैन। अब अलिकति यो इनसाइड इन्फर्मेसनको अलिकति यो संस्थागत सुशासनमा पनि ध्यान दिए राम्रो हुन्थ्यो। यसरी त सूचनाको वेटिङ गर्नेहरूलाई त घाटा हुन्छ है। बोनस दिन्छ भनेर वर्षौँसम्म होल्ड गर्छन्, तर निश्चित ग्रुपहरूले चाहिँ पहिल्यै इनसाइड इन्फर्मेसन पाएर स्ट्राटेजी बनाउँछन्, त्यो चाहिँ हेल्दी मार्केटको सङ्केत चाहिँ होइन है। ल, यति नै हो। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।